यत्रो वर्ष भयो हजुरलाई मैले कुरेरै बसेछु।
जस्तो अवस्थामा हुनुहुन्छ आउनुहोला। चाडबाड आउँदाखेरि सबैको घर बाबा आउनुहुन्छ, हामीलाई पनि बाबाको मुख हेर्नु छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। प्युठानदेखि आफ्नो श्रीमान खोज्न आउनु भएको छ। 14 वर्ष हो श्रीमान सम्पर्कविहीन भएको। श्रीमान सम्पर्कविहीन हुने बेलामा यी बाबु मात्र 3 वर्षको थिए, अहिले बाबु 17 वर्षको पुगे। यी बाबुले राम्रोसँग आफ्नो बुवा चिन्न पाएका छैनन्। दिदीले आफ्नो श्रीमान नभेटेको यतिका समय भयो। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले देखेमा खबर गर्न आग्रह गर्छु।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्छ। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
दिदी नमस्कार, हजुरको शुभ नाम?
रामकला सुनार,
रामकला सुनार। हजुरको घर प्युठान कहाँ हो?
प्युठान हौसपुर सजीकोट।
अहिले पनि बसाइ त्यहीँ छ?
हजुर।
श्रीमानको नाम के थियो?
टिकाराम सुनार।
टिकाराम सुनार। कति वर्षको श्रीमान?
41 साल।
41 सालको है। कसरी सम्पर्कविहीन हुनुभयो?
अब दिल्ली जानुभएको अरे, अनि दिल्लीबाट लापत्ता भयो,
केही खबर छैन। बच्चा जम्मा 3 वर्षको त्यतिखेर।
हजुर।
बाबु नानी कतिजना?
दुईटा बाबु।
ए, बुवा सासु ससुराको नाम?
सासु ससुराको नाम अमरसिंह सुनार, सासूको थाहा छैन, हामी नआउँदै बित्यो।
ए, केही भन्न चाहनुहुन्छ श्रीमानलाई यदि कतै हुनुहुन्छ भने?
अब जहाँ हुनुहुन्छ अब घर आइदिनुहोस्, बाबुहरूले अब बाबा देख्न खोज्या। यत्रो वर्ष भयो हजुरलाई मैले कुरेरै बसेछु।
बाबु केही भन्छु? तिम्रो नाम के?
रेशम सुनार।
रेशम। बाबालाई केही भन्छु?
बाबालाई अब जस्तो अवस्थामा हुनुहुन्छ आउनुहोला। चाडबाड आउँदाखेरि सबैको घर बाबा आउनुहुन्छ, हामीलाई पनि बाबाको मुख हेर्नु छ। सानै हुँदाखेरि बाबा सबैले बाबा बाबा भन्दा हामीलाई पनि बाबा भन्नु मन लाग्छ। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ प्लिज घर आइदिनु होला। हजुरलाई नदेखेको पनि सानै हुँदाखेरि हजुरलाई सानोमा पनि देख्न पाएन र हजुरलाई देख्न चाहन्छु। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ प्लिज घर आइदिनु होला।
आज एउटा छोराले राम्रो अहिलेसम्म देख्न पाएको छैन, सानो सानै उमेर हो। आज एउटा दिदी दुःख सङ्घर्ष गरेर आज एउटा बच्चालाई यो ठाउँसम्म पुर्याउनु भएको छ। त्यही श्रीमान आउने आशामा, त्यही श्रीमान आउने बाटो पर्खेर बस्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तानको सुन्दर भविष्य बनाउन दिनरात रूपमा प्रयत्न गर्नु भएको छ। प्युठानको त्यो गाउँमा दुःख सङ्घर्ष गर्दै गर्दा आज सन्तानले यो ठाउँसम्म पुर्याउनु हो। सन्तानले आफूलाई जन्म दिने आफ्नो बुवा भेट्न चाहिरहेका छन्, बुवा देख्न खोजिरहेका छन्, तर कहीँ कतै केही अत्तो पत्तो केही खबर नआउँदा आज अत्यन्तै चिन्तामा यी बाबुहरू पनि छन्। उमेरले 17 वर्षको एउटा बाबुको मानसिकतामा परिरहेको कुरालाई म बुझ्छु। साथीभाइ सबैले आफ्नो बुवा भन्छन्, परिवार चाडबाडमा कति रमाइलो गर्छन्, तर आफ्नो घरमा आफूलाई जन्म दिने आफ्नो बुवा नहुँदाको पीडा छ। हजुर जहाँ हुनुहुन्छ सम्पर्कमा आउन। यदि कुनै घर बनाएर कसैसँग बिहा गरेर केही गरेर बसेको भए पनि म यहाँ छु है भनेर बरु भनिदिन आग्रह गर्छु। हजुरलाई अरू कुनै समस्या परेर, पैसा अभाव भएर, केही गाह्रो भएर अप्ठ्यारो परेको हो भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। जस्तो सुकै गाह्रो परेको भए पनि भन्नुहोस्, हामी हजुरलाई ल्याउन तयार छौँ। जति खर्च गर्नु परे भन्नुहोस्, हामी पैसा खर्च गरेर ल्याउन तयार छौँ। तर हजुर जहाँ हुनुहुन्छ आइदिनुहोस्। प्युठानदेखि अहिले हजुरलाई खोज्न छोरा र हजुरको श्रीमती आउनु भएको छ। अरू केही भन्नुहुन्छ दिदी?
अरू त भन्न त थुप्रै थियो हजुर।
ठिक छ, अहिले यति नै म कुरा राख्छु। तपाईँको फोन नम्बर सबै त्यहाँ छोडिदिनु भयो बाबु, सबै दिनुभएको छ नि?
हजुर, त्यहाँ
अरू म तपाईँहरूलाई फोन गरेर के गर्नुपर्ने कसो गर्नुपर्ने सल्लाह गर्छु है। तपाईँले धेरै दुःख गरेर यो बच्चा बच्चीलाई यो ठाउँसम्म पुर्याउनु कति सङ्घर्ष गर्नुभयो म बुझ्छु, त मैले बुझेँ।
अर्काको काम गरेर मैले पालेँ दुईटा बाबुलाई।
त
म काम गर्न कहाँ गएन, जहाँ पनि गएँ। कति दुःख गरेर मैले बाबु हुर्काएको छु। जसरी भए पनि जहाँ भए नि बिहा गरेर बसे भए नि लिएर आउनु होला, बरु मिलेर बस्छु। हजुरलाई मैले केही भन्दैन, जहाँ भए पनि जसरी भए पनि सम्पर्कमा आउनु होला।
नआत्तिनु है बाबु, ल नआत्य, म प्रयास गर्छु, म खोज्छु है त, है दिदी, ल है, यो म्यासेज सबैतिर पुगोस्।
हुन्छ।
नमस्कार ल।